मैले भनेर बस्यो भने आधी घन्टा 15 मिनट लाग्छ भनेर कवितामा तयारी गरेको छु। सुन्न पनि मिठो लाग्ने, कुरा छोटो पनि हुने, र त्यो भित्र धेरै कुरा त लुकेको हुन्छ, सबै भनेर साध्य हुँदैन। सुन्न तयारी कविताबाट? ल, मन पर्यो भने केटालाई गरे जस्तै मलाई मुबाबा गर्नु होला। लेखेँ मैले कविता पलङैमाथि बसी, खोइ आएन त। लेखेँ मैले कविता पलङैमाथि बसी। भक्तपुर क्रिस्चियन समाजद्वारा आयोजित क्रिसमस कार्यक्रममा पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र सम्पूर्णमा म पास्टर पासाङ तामाङको तर्फबाट ख्रिस्टी अभिवादन तथा जय मसीह। लेख्न मन त थिएन मलाई कविता त्यति खासै, निचारेर है। लेख्न मन त थिएन मलाई कविता त्यति खासै, मेरो जीवन गवाही भन्न चाहन्छु आज यही कविताबाटै। मेरो जीवन गवाही भन्न चाहन्छु आज यही कविताबाटै। जन्म मेरो 2033 दोरम्बा 7 रामेछापमा भएको। जन्म मेरो 2033 दोरम्बा रामेछापमा भएको। म जन्मेको 9 महिनामै आमाको हात खुट्टा गएर जाने व्यथा भएको। म जन्मेको 9 महिनामै आमाको हात खुट्टा गएर जाने व्यथा भएको। भक्ति पाठ र अस्पताल उपचार गर्दा पनि 20 वर्षसम्म कहिले आमा निको नभएको। भक्ति पाठ र अस्पताल उपचार गर्दा पनि 20 वर्षसम्म कहिले निको नभएको। मलाई किन नरकीय पीडामा राख्नु भएको भनी मरेको आमा बुवालाई सम्झी मेरो आमा सधैँ रुनु भएको। मलाई किन नरकीय पीडामा राख्नु भएको भनी मरेको आमा बुवालाई सम्झी मेरो आमा सधैँ रुनु भएको। आमाको दुखाइ र पीडाको कारण घरमा कहिले शान्ति नभएको। आमाको दुखाइ र पीडाको कारण घरमा कहिले शान्ति नभएको। 17 वर्षको उमेरमा मानव जीवनदेखि दिक्क भई म लामा बन्न गुम्बासम्म गएको। 17 वर्षको उमेरमै मानव जीवनदेखि दिक्क भई लामा बन्न गुम्बासम्म गएको। मेरो मनमा आएको केही प्रश्नले गुम्बामा नबसी फेरि फर्किआएको। मेरो मनमा आएको केही प्रश्नले गुम्बामा नबसी फेरि फर्किआएको। केही समयपछि बिरामी हुँदा नेपालमा नसकी उपचारको लागि भारतसम्म गएको। केही समयपछि बिरामी हुँदा नेपालमा नसकी उपचारको लागि भारतसम्म गएको। हस्पिटलको बेडमा डाक्टरबाट मैले ख्रिस्ट येशूको सुसमाचार पाएको। हस्पिटलको बेडमा डाक्टरबाट मैले ख्रिस्ट येशूको नाममा सुसमाचार पाएको। डाक्टरको कुरा नसुन्दा मैले झन् धेरै दुःख पाएको। डाक्टरको कुरा नसुन्दा मैले झन् धेरै दुःख पाएको। नेपालमा फर्की मृत्युलाई पर्खिरहँदा फेरि, नेपालमा फर्की मृत्युलाई पर्खिरहँदा फेरि ख्रिस्टको सुसमाचार पाएको। येशूको नाममा रोई रोई पुकार गर्दा मैले ख्रिस्टमा नयाँ जीवन पाएको। येशूको नाममा रोई रोई पुकार गर्दा मैले ख्रिस्टमा नयाँ जीवन पाएको। घरमा बिरामीको कारण 20 वर्ष भयो आमाको जिन्दगी बर्बाद भएको। घरमा बिमारीको कारण 20 वर्ष भयो आमाको जिन्दगी बर्बाद भएको। येशूको बारेमा आमाको लागि भए पनि बुझ्नै पर्छ भनी 3 वर्षसम्म आफै चर्च खोजी खोजी गएको। येशूको बारेमा आमाको लागि भए पनि बुझ्नै पर्छ भनी 3 वर्षसम्म आफै चर्च खोजी खोजी गएको। 2055 सालमा ख्रिस्ट येशूलाई मेरो आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनी ग्रहण भएको। 2055 सालमा ख्रिस्ट येशूलाई मेरो आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनी ग्रहण भएको। 3 महिनासम्म घरमा आमाको लागि प्रार्थना गर्दा आमा निको भई घरमा शान्ति भएको। आमा 3 महिनासम्म घरमा आमाको लागि प्रार्थना गर्दा आमा निको भई घरमा शान्ति भएको। बिहान उठ्ने बित्तिकै अरूको छोराछोरीहरू मेलामा गइसक्यो भनी आफ्ना छोराछोरीलाई सरापेर बसिरहने आमा।
बिहानै उठ्ने बित्तिकै अरूको छोराछोरीहरू मेलामा गइसक्यो भने आफ्ना छोराछोरीलाई सरापेर बसिरहने आमा ख्रिस्टमा नयाँ जीवन पाएपछि बिहानै उठ्ने बित्तिकै छोराछोरीलाई आशीर्वादको प्रार्थना गरिरहने भएको। ख्रिस्टमा नयाँ जीवन पाएपछि बिहान उठ्ने बित्तिकै छोराछोरीलाई आशीर्वादको प्रार्थना गरिरहने भएको। आज म 27 वर्ष भयो एकै दिन पनि नबिराई शनिबार चर्च गएको। आज म 27 वर्ष भयो एकै दिन पनि नबिराई शनिबार चर्च गएको। 22 वर्ष भयो मण्डली स्थापना र पास्टरी जिम्मा पाएको। 22 वर्ष भयो मण्डली स्थापना र पास्टरी जिम्मा पाएको। अशान्ति र पीडामा मृत्युलाई पर्खिरहने आमा र मेरो जिन्दगी, अशान्ति र पीडामा मृत्युलाई पर्खिरहने आमा र मेरो जिन्दगी यदि ख्रिस्टले नपाएको भए हाम्रो जीवन झन्नै खरानी भएको। अशान्ति र पीडामा मृत्युलाई पर्खिरहने आमा र मेरो जिन्दगी यदि ख्रिस्टले नपाएको भए हाम्रो जिन्दगी झन्नै खरानी भएको। आमा र मेरो जिन्दगीले ख्रिस्ट येशूमा नयाँ जीवन पाएको। आमा र मेरो जिन्दगीले ख्रिस्ट येशूमा नयाँ जीवन पाएको। आज 2082 पौष 6 गते आइतबारको दिन भक्तपुर क्रिस्चियन समाजद्वारा आयोजना गरेको क्रिसमस महोत्सव कार्यक्रममा कविताद्वारा आफ्नो जीवन गवाई भन्ने मौका पाएको। भक्तपुर क्रिस्चियन समाजद्वारा आयोजना गरेको क्रिसमस महोत्सव कार्यक्रममा कविताद्वारा आफ्नो जीवन गवाई भन्ने मौका पाएको। कविताद्वारा आफ्नो जीवन गवाई भन्ने मौका पाएको।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।